Hello everyone, welcome to Darjeeling Royal Defence Academy. हामी फेरि पनि रेसियो एन्ड प्रोपोर्सनलाई कन्टिन्यू गर्नेछौँ अनि यो चाहिँ सेकेन्ड भिडियो, सेकेन्ड पार्ट हो। अनि प्रिभियस भिडियोमा हामीले छवटा क्वेसन्सहरू हेरेको थियौँ अनि आज हामी फेरि फर्दर क्वेसन्सहरू हेर्नेछौँ। सो क्वेसन नम्बर 7 छ, what will be the square root ratio of 81 is to 100। के खोज्नु छ? Square root ratio. So 81 र 100को के गर्नुपर्छ हामीले? स्क्वायर रुट फाइन्ड आउट गर्नुपर्छ। सो 81को स्क्वायर रुट के हो? 9 अनि 100को स्क्वायर रुट 10। सो रेसियो कति भयो? 9:10। So 9:10 is the answer. यो सिम्पल छ। प्रिभियस भिडियोमा हामीले क्युब रुट रेसियोहरू खोज्न सिकेको थिएँ। एन्ड अब क्वेसन नम्बर 8 चाहिँ छ, find the square ratio of root 3 अनि root 2। So square ratio root 3को square अनि रुट 2को square. So root 3 to the power 2 is to अनि root 2 to the power 2। So यिनीहरूको के गर्नु छ हामीलाई? यिनीहरूको रुट 3 र रुट 2को चाहिँ स्क्वायर निकाल्नु छ, स्क्वायरको रेसियो। सो हामीले स्क्वायर गरेँ। सो what happens, के हुन्छ? 2 र रुट के हुन्छ? क्यान्सल आउट हुन्छ। सो क्यान्सल आउट भएर के बाँच्यो लास्टमा? 3:2। त्यसो भए के रहेछ रेसियो? 3:2। नाइन्थ क्वेसन छ, find the square ratio of 10:9। अब यहाँ चाहिँ के छ? Square ratio. So हामीले क्वेसन सल्भ गर्दै गर्दा तपाईँले याद गर्नुहोस्, स्क्वायर रुट लेखेको छ कि स्क्वायर रेसियो लेखेको छ। सो त्यसरी तपाईँले प्रोसिड गर्नुपर्छ। यहाँनिर चाहिँ के भन्दैछ? 10 र 9को स्क्वायरको रेसियो। सो हामीले के गर्नुपर्छ? 10को स्क्वायर अनि 9को स्क्वायर गर्नुपर्छ। सो 10 स्क्वायर भनेको 100 अनि 9 स्क्वायर भनेको 81। सो स्क्वायर रेसियो के हो? 100:81। अनि 10th question चाहिँ छ, what will be the mean ratio of 7 and 28। So mean ratio खोज्नु लागि चाहिँ फर्मुला हुन्छ रुट ओभर एबी। ए चाहिँ के हो? ए चाहिँ फर्स्ट नम्बर हो, जो चाहिँ हो यहाँनिर 7। बी चाहिँ के हो? 28। यहाँनिर चाहिँ 28। सो ए इन्टु एबी भनेको A into B. So 7 into 28, 7 into 28 कति हुन्छ? 196। 196को रुट के हो? 14। सो मिन रेसियो के हो? 7 28को 14। सो तपाईँले यसमा चाहिँ मिन रेसियोको चाहिँ फर्मुला तपाईँले याद गर्नु पऱ्यो, root over A into B. So हामी अर्को क्वेसन हेरौँ, 11th question, if A is to B is equal to A is to 3 अनि B is to C is equal to 3 is to 5 अनि C is to D is equal to 7 is to 9, then find A is to B is to C is to D. So यसलाई हामी कसरी सल्भ गर्छ भन्दा चाहिँ यहाँनिर ए is to be कति दिएको छ? 1:3, मुनिपट्टि हामी लेख्यो। बी is to C के लेखेको छ? के दिएको छ? 3:5। सो हामीले यहीँनिर नै 3:5 लेख्नु हुँदैन किनकि यो डिफ्रेन्ट भ्याल्यु हो, डिफ्रेन्ट हो। सो हामी यसको मुनि 3:5 लेख्छौँ। Then after that C is to D, फेरि सी is to D के गर्छ हामी? तलपट्टि लेख्छौँ 3:5। बी is to सीको तलपट्टि हामी लेख्छौँ 7:9। सो अब यहाँनिर चाहिँ के भयो? प्लेसेस यहाँनिर भेकेन्ट छ। सो यसलाई कभर गर्नु लागि चाहिँ हामी के गर्छौँ भने यसको छेउको नम्बर के छ? 3। सो हामी 3 नै लेख्छौँ। यहाँनिर पनि के आउँछ? 3 नै आउँछ। यसको छेउमा भएको नम्बर के हो? 3। सिमिलरली यहाँ पनि के हो? यसको यो जग्गामा छ, यसको छेउमा भएको नम्बर is 3। हामीले होराइजेन्टली हेर्दैछ नम्बर, भर्टिकल होइन, नभए 1 लेख्दा पनि हुन्थ्यो भनेर तपाईँले भन्नुहुन्छ होला, बट साइडको नम्बर 3, यहाँनिर 7 अनि यहाँनिर पनि 7 हामी लेख्छौँ। सो यहाँनिर 3 सबैमा कमन छ, एमा, बीमा, सीमा, डीमा सबैमा कमन छ। सो हामी यसलाई क्यान्सल आउट गर्छ। अरू केही कमन छ यहाँनिर? सबै छ। 7 पनि कमन छ तर डीमा चाहिँ 7 छैन। सो हामी यसलाई क्यान्सल आउट गर्नु सक्दैन, सबैमा चाहिँ कमन हुनु पऱ्यो। अब यहाँनिर के बाँच्यो? 1 एन्ड 7। सो यसलाई हामीले मल्टिप्लाई गर्छ, 7 into 1 is 7 is to के बाँचेको छ यहाँनिर? 7 अनि 3 बाँचेको छ। 7 into 3 is 21। अब यहाँ के बाँचेको छ? 5 into 7, 5 into 7 is 35। यहाँनिर के बाँचेको छ? यो प्लेस पनि भेकेन्ट छ, यहाँनिर के आउँछ? 5। So 5 into 9 is 45। त्यसो भए रेसियो के हो? Ratio of AB, A is to B is to C is to डीको ratio चाहिँ हो 7 is to 21 is to 35 is to 45। In case यहाँनिर तपाईँलाई ए is to बीको मात्रै रेसियो भन भनेको भए सिमिलरली यही प्रोसेसमा तपाईँले गर्नुहुन्थ्यो, तर रेसियो के हुन्थ्यो? 7 र 21, किनकि ए र बीको मात्रै सोध्दैछ। इनकेस ए र डीको सोधेको भए के हुन्थ्यो? Ratio 7 is to 45। Process चाहिँ के हो? प्रोसेस चाहिँ सेम हो। अनि 10th question चाहिँ छ, what will be the mean ratio of 7 and 28? So mean ratio खोज्नु लागि चाहिँ फर्मुला हुन्छ रुट ओभर एबी। ए चाहिँ के हो? ए चाहिँ फर्स्ट नम्बर हो, जो चाहिँ हो यहाँनिर 7, बी चाहिँ के हो? 28, यहाँनिर चाहिँ 28। सो ए इन्टु एबी भनेको A into B, so 7 into 28, 7 into 28 कति हुन्छ? 196। 196को रुट के हो? 14। सो मिन रेसियो के हो? 7 28को 14। सो तपाईँले यसमा चाहिँ मिन रेसियोको चाहिँ फर्मुला तपाईँले याद गर्नु पऱ्यो, root over A into B।